आज नगरसभा बस्न सक्ला के त?
आज नगरसभा हुन्छ।
अब धेरैजना सदस्यहरू चाहिँ अब हुँदैन भनेर गइसक्नु भएको स्थिति छ होइन।
होइन, छलफल चलिरहेछ। अब यो छलफल चलिरहेछ, छलफल चल्दाखेरि कोहीलाई चित्त बुझ्छ, कोहीलाई बुझ्दैन होइन।
हामी गेटमा बसिरहेको थियौँ।
बुझ्नेहरू खुसी भइरहेछन्, नबुझ्नेहरूलाई फेरि बुझाउनको निम्ति, खुसी बनाउनको निम्ति लागिरहेछ। सबैको भावना जोड्ने प्रयत्न हो यो। के
अब
सभा हलको पनि आधिकारिक रूपमा सञ्चालन हुने जानकारी दिन चाहन्छु। र यतिखेर पुनः तयारी भने सम्पूर्ण भइसकेको छ। यहाँनिर कुलरहरू राखेर यसरी लगभग अब आज नगरसभा हुने पक्का पक्की नै भइसकेको छ।
कार्यवाहक मेयरज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
निकै व्यस्त हुनुहुन्छ, दौडधुप चलिरहेको छ होइन।
म चाहिँ खुसी छु, व्यस्त होइन, खुसी छु, व्यस्त त यस्तै मान्छेको जिन्दगी।
हजुर, अब हिजोको कार्यक्रमहरू विभिन्न कारणले सर्यो होइन। आज कार्यपालिका बैठक पश्चात नगरसभा भन्ने कुरा भएको थियो। अब यति बेला 1 बज्न लागिसक्यो, यति बेलासम्म हुन सकेको छैन, कार्यपालिका बैठक पनि बस्न सक्नु भएको छैन होइन। अन्य कार्यक्रमहरू, निर्धारित कार्यक्रमहरू सरै सरै छ। यो के भइरहेको छ थोरै जानकारी गराइदिनु।
सरेको होइन, राम्रो बनाउनु निम्ति छलफल चलिरहेछ। हामी यो बजेटले अधिकतम सबै भावनालाई जोडेर अगाडि बढ्ने हामीले प्रयत्न गरेको कारणले गर्दाखेरि छलफल अलिक बढी भइरहेछ। त्यसले गर्दा अलिक बाहिर देख्दा चाहिँ त्यति राम्रो देखिँदैन, तर भित्री चाहिँ भव्य राम्रो गर्ने, भव्य राम्रो भइरहेछ भित्री चाहिँ। किनभने छलफल एकदम सघन ढङ्गले, व्यवस्थित ढङ्गले सबैले आफ्ना कुरा राख्नु भएको छन्। सहमति असहमति जनाउँदै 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 नगरको सहमति बन्छ। अब चाँडै
जे हुँदैछ धराने जनताको हितमा हुँदैछ, धराने जनताले विकास राम्रो पाउँदैछ।
पाउनुपर्छ, पाउने तयारीमा लागिरहेको छ, त्यति हो।
आज नगरसभा बस्न सक्ला के त?
आज नगरसभा हुन्छ।
अब धेरैजना सदस्यहरू चाहिँ अब हुँदैन भनेर गइसक्नु भएको स्थिति छ होइन।
होइन, छलफल चलिरहेछ। अब यो छलफल चलिरहेछ, छलफल चल्दाखेरि कोहीलाई चित्त बुझ्छ, कोहीलाई बुझ्दैन होइन।
हामी गेटमा बसिरहेको थियौँ।
बुझ्नेहरू खुसी भइरहेछन्, नबुझ्नेहरूलाई फेरि बुझाउनको निम्ति, खुसी बनाउनको निम्ति लागिरहेछ। सबैको भावना जोड्ने प्रयत्न हो यो। के
अब धेरै कसरत गरिराख्नु भएको छ होइन। ठ्याक्कै यो कुरामा चाहिँ हाम्रो अलिकति मिल्न आँट्दैछ, अब मिलिसक्यो भनेर भन्न मिल्छ कि मिल्दैन?
मसिनो कुरो अहिले त्यो
मिल्न सक्ने छ भने
के कुरामा चाहिँ अड्कियो?
ठुलो असहमति र विमतिहरू अहिले केही छैनन्।
त्यही त, के कुरामा चाहिँ अड्क्यो त?
अहिले मैले यति भने त्यो बाटो चाहिँ नि 20 फुटको बनाउनु पर्थ्यो, 20 मिटर लामो बनाउनु पर्थ्यो, 10 मिटर मात्र भयो भन्ने कुराहरू अहिले छलफल चलिरहेछ। अरू कुरा केही पनि छैन। बाटो त परियो, तर एउटाले होइन त्यसलाई 15 मिटर लामो बनाऊ भन्ने छ कोहीले, कोहीले होइन पैसा कम छ 14 मिटर मात्र बनाऊ भन्ने चलिरहेको छ, तर त्यो मिल्छ, त्यस्तै मात्र अरू केही छैन।
यो अब चुनावी बजेट भएको हुनाले अलिकति बजेटमा तानातान भयो,
त्यो त पूर्वाधार सबभन्दा बढी अहिलेको हाम्रो चाहिँ नि अहिले बन्ने बजेटले सबभन्दा बढी लगानी पूर्वाधारतर्फै लगानी गर्दैछ। पूर्वाधारमै हाम्रो जोड रहनेछ र यो बजेटको चाहिँ नि लाइन पूर्वाधार सहित अरू विषयहरूमा हामी लागिरहेको छौँ र अलि बढी फोकस चाहिँ पूर्वाधारतिर हुने देखिन्छ। अहिलेको हाम्रो छलफलको एङ्गल चाहिँ पूर्वाधार नै बढी जोड देखिन्छ।
त्यसैमा कुरा नमिल्या कि अरू अरू विषय पनि यो अरू गाइँ हामीले यसो अब
बाटो पनि होइन, अरू त होइन, गाईमै अहिले गाई सुने कुरालाई त्यो आधिकारिक मानिनु हुँदैन। भएको कुरा चाहिँ यो होइन।
यो सहकारी भन्ने विषय
अहिले यो एकदम सहकारी त धेरै राम्रो बनाउने सोचमा छौँ। धरान उपमहानगरपालिकाले सहकारी व्यवस्थापन गर्ने त नि अहिले यस्तो मतलब राम्रो मोडेल बनाउँदैछौँ कि त्यो छलफल चलिरहेको छ, कसैको विमति छैन।
त्यसैमा हो यो अड्केको अहिले सहमति।
खै थाहा छैन, त्यो त अडिया छैन, छलफल चलिरहेको छ। यो हाम्रो सामूहिक प्रतिबद्धता, सामूहिक कमिटमेन्ट हो, त्यो पुरा गर्न हामी लागिरहेछौँ।
अब असार 10 को सीमा, त्यस पछाडि असार अन्तिम
यो सीमा क्रस हुँदैन। हिजो चाहिँ शोकमा गएको धरान उपमहानगरपालिका कर्मचारी खसेकोले शोकमा थियौँ र शोक बिदा भयो। आज त गर्ने तयारीमा छ, अन्तिम तयारी, लास्ट तयारी भइरहेको छ हजुर है त। यसो गर्नु हजुर ल, हस्, धन्यवाद।
हस् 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 ल, यतिखेर हामीसँग धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आनन्द विक्रमजी हुनुहुन्थ्यो। उहाँकोसँग थोरै कुराकानी साथ हामीले यो भिडियो अन्त्य गर्दैछौँ। र यतिखेर नगरसभाको तयारी जुन किसिमले गइरहेको छ हामी देख्न सक्छौँ। यतिखेर यहाँ नगरपालिका कार्यालय भित्रको माहौल पनि तपाईँलाई म आज देखाउन चाहन्छु। यतिखेर हामी यो जहाँनिर कार्यपालिका बैठक हुने बस्ने गरिन्थ्यो त्यसमा अहिले हाल कुनै पनि कार्यपालिका बैठकै नबसेको अवस्थामा नगरसभा केही बेरसम्म पनि पछि सर्ने कुरा अवश्य पनि रहेको छ। र यतिखेर हामी देख्न सक्छौँ कार्यपालिका बैठक यहाँ हलमा तयारी अवस्थामा रहनु भएको छ सम्पूर्ण वडाध्यक्ष, कार्यपालिका सदस्यहरू। र यतिखेर हामी यो जुन भवन देखेछौँ, यो देख्दै गरेको भवन जहाँनिर पहिलोचोटि यो मोती भट्ट स्मृति भवन बनेको छ। यो निलो रङको भवनमा यतिखेर यो धरान उपमहानगरपालिकाको पहिलो सुरुवात हुन गइरहेको छ। आज उद्घाटनबाट यो सभा हलको पनि आधिकारिक रूपमा सञ्चालन हुने जानकारी दिन चाहन्छु। र यतिखेर पुनः तयारी यहाँनिर भइरहेको छ। यो भवन भर्खर मात्रै निर्माण भएर सम्पन्न भएको छ र यहाँनिर नगरसभा पहिलोचोटि यहाँनिर यो हुन गइरहेको छ। नगरसभा नयाँ भवन नयाँ सभा हलमा हुन गइरहेको छ। यतिखेर हामीसँग विभिन्न वडाका वडाध्यक्षहरू पनि यहाँ साथमा हुनुहुन्छ। यो जसरी भए पनि आज नगरसभा गर्ने नै उद्देश्यले यहाँनिर अगाडि भइरहेको छ। र यतिखेर हामी तपाईँलाई यो जुन नयाँ नगरसभा हुने सभा हलतिर लगेर जाँदैछौँ। यतिखेर तपाईँले भर्खर मात्रै कार्यवाहक नगर प्रमुखको पनि कुरा सुनिसक्नुभयो। आज जसरी भए पनि यो कार्य हुने नै छ। र यहाँनिर जुन यो नयाँ भवन तपाईँ देख्दै हुन्छ त्यसमा अहिले हाल यो नगरसभा हुन गइरहेको छ। यहाँनिरको तयारी म तपाईँ माझमा देखाउन चाहन्छु। यो नयाँ भवन हो, भर्खर बन्दैछ, तथापि यसमा यहाँ कुर्सीहरू सम्पूर्ण राखेर तयारी भने सम्पूर्ण भइसकेको छ। यहाँनिर कुलरहरू राखेर यसरी लगभग अब आज नगरसभा हुने पक्कापक्की नै भइसकेको छ। र हिजो जुन मिति राखिएको थियो साउन 21 गते, शोक बिदाको कारणले गर्दा कार्यपालिका बैठक र नगरसभा दुवै हुन सकेको थिएन। यो नयाँ भवनको थोरै परिक्रमा पनि म तपाईँलाई देखाउन चाहन्छु। यसो बनाएको छ नयाँ यो नगरसभा। यहाँ विभिन्न अन्य कार्यक्रमको लागि पनि यो सभा हल बनाइएको हो। र यतिखेर तयारी पूर्ण रूपमा यसो तपाईँ देख्न सक्छौँ, सम्पूर्ण तयारी भइसकेको छ। आज 1 बजे भनेको नगरसभा पक्कै पनि ढिलो हुनेछ। 1 बजेको भनेको नगरसभा अब कार्यपालिका बैठक पश्चात 2-3 घन्टा पर सर्ने पनि पक्कै पनि देखिरहेछौँ हामी। 3 देखि 4 बज्न सक्छ। र यो थियो अहिले हाम्रो नयाँ बनिएको नगरपालिकाभित्रै बनेको नयाँ हल। यहाँ हामी देख्न सक्छौँ सम्पूर्ण तयारी यतिखेर धमाधम भइरहेछ। कुलरहरू ल्याएर कुर्सीहरूदेखि लिएर सम्पूर्ण तयारी यतिखेर भइरहेछ। ल नगरसभा आजै हुने लगभग पक्कापक्की पनि भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ नगरसभाको तयारी के हुँदैछ थोरै। र पुनः हामी यतिखेर यो नगरसभा हलबाट बाहिर निस्किँदैछौँ र पुनः फेरि बाहिरको क्षेत्र देखाउन चाहन्छु। यतिखेर नगरसभाको तयारी यसरी भइरहेको छ। कार्यपालिका बैठक पक्कै पनि अब के छिनमा बस्ने गइरहेको छ। 1 बजे भनेको नगरसभा अहिले 1 बजे कार्यपालिका बैठक मात्रै सुरु हुन गइरहेको छ। पुनः जानकारी दिन चाहन्छु। र कार्यपालिका बैठकको लागि सम्पूर्ण वडाध्यक्ष, कार्यपालिका सदस्यहरू यतिखेर सभा हलमा उपस्थिति भइसक्नु भएको छ। र उहाँनिर अहिले अब हाल नगर प्रमुखको उपस्थितिमा केही साना कुना कुराहरू, के अल्झेका कुरा पास हुन बाँकी कुराहरू पास भएर अब अगाडि बढ्ने पनि म हजुरमा जानकारी दिन चाहन्छु। र यति भन्दै अब पुनः फेरि तपाईँ माझमा आउने जिज्ञासासहित अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार।